जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जी नेपाल HD टेलिभिजनमा शैक्षिक सरोकार कार्यक्रम। शिक्षामा भएका विविध गतिविधिहरू, शिक्षाका चुनौतीहरू र विभिन्न विद्यालयका गतिविधिहरू सँगसँगै विभिन्न क्याम्पसका गतिविधिहरूलाई हामीले शैक्षिक सरोकार कार्यक्रममा देखाउने गर्छौँ। यो श्रृङ्खलामा मसँग विगत 3 दशकभन्दा लामो शिक्षा क्षेत्रमै अनवरत रूपमा लाग्नुभएका र महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक र एक दशकभन्दा बढी एज अ अधिकार कर्मीका रूपमा नेपालगञ्जमा चिरपरिचित रबिन्द्र कर्ण सर हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते हेमन्तजी, धन्यवाद।
अनि एकदमै लामो अनुभव, यहाँको जन्म नेपालगञ्जमै भयो। नेपालगञ्ज शिक्षाका लागि एकदम उर्वर भूमिको रूपमा मानिन्छ। विकट जिल्ला डोल्पा, हुम्ला, जुम्ला, कालीकोटबाट चाहिँ पढ्न उद्देश्य बनाएर चाहिँ नेपालगञ्ज आउने गर्छन् र त्यसमा पनि अझै महेन्द्र बहुमुखी क्याम्पसमा विगत 30 वर्षभन्दा बढी एउटै क्याम्पसमा आफूले अनवरत रूपमा चाहिँ जो लाग्नुभएको छ, योगदान दिनुभएको छ। अहिले शिक्षाको अवस्था के छ महेन्द्र बहुमुखी क्याम्पसको?
धन्यवाद हेमन्तजी, राम्रो प्रश्न गर्नुभयो। शिक्षाको अवस्थामा चाहिँ सुधार हुँदै गएको अवस्था छ। हिजोको दिनमा चाहिँ सीमित विषयहरूको पढाइ थियो भने अहिले थुप्रै विषयहरू र थुप्रै डिसिप्लिनहरूमा चाहिँ पढाइ हुन्छ। उदाहरणको लागि पहिला मानविकी, साइन्स र लका फ्याकल्टीहरू थिए भनेपछि अहिले शिक्षाको फ्याकल्टीहरू थपिएको छ, म्यानेजमेन्टको पहिले पनि थियो, अहिले पनि थपिएको छ, कम्प्युटर साइन्सको पढाइहरू भइरहेको छ र अहिले समसामयिक रूपमा जुन कोर्सहरू अरू देशमा चाहिँ जुन विकसित भए त्यो हाम्रो क्याम्पसमा पनि लगभग लगभग धेरै विषयहरूको पढाइ चाहिँ नयाँ पढाइहरू, नयाँ विषयको पढाइहरू चाहिँ प्रारम्भ भएको अवस्था छ।
अनि पहिले विद्यार्थी क्रेज एकदमै धेरै हुने, 4000 5000 विद्यार्थीहरू हुन्थे। अहिले विद्यार्थीको क्रेज घट्नाको कारण के रहेछ सर?
विद्यार्थीको क्रेज घटेको छैन।
हजुर
हिजोको दिनमा चाहिँ मैले यहाँलाई निवेदन गरेँ कि हिजो विज्ञान, मानविकी, म्यानेजमेन्ट र एलएलबी मात्रै थियो भनेपछि त्यो विद्यार्थीको सङ्ख्या घटेको चाहिँ अनुभव हुन्थ्यो।
हजुर हजुर
विद्यार्थी विषयहरू थपिँदै गएपछि अहिले विद्यार्थीको सङ्ख्यामा कुनै पनि किसिमको कमी आएको छैन। बिचमा अलिकति त्यो हामीले पनि महसुस गरेका थियौँ, किनभने त्यो चाख लाग्दो र भनौँ न जब ओरिएन्टेडहरू सब्जेक्टहरू नहुँदाखेरि विद्यार्थीहरूको त्यसमा चाहिँ चाख बढी देखिएन, इन्ट्रेस्ट बढी देखिएन, त्यस कारणले विद्यार्थी कम भएको हो।
हजुर।
मानविकीमा सबभन्दा बढी कम देखिएको हो, म्यानेजमेन्टमा कहिले पनि कम भएन, विज्ञानमा कहिले पनि कम भएन। अहिले शिक्षाशास्त्र छ, ल छ, ल फ्याकल्टी छ, म्यानेजमेन्ट फ्याकल्टी छ, साइन्स फ्याकल्टी छ, ह्युमेनिटिज छ, त्यस लगायत तपाईँको बिबिए, बिपिए, बिसिए, बिएससी सिएसआइटी र थुप्रै विषयमा चाहिँ एमए का कोर्सहरू, एमएड पनि यहाँ सञ्चालनमा छ। त्यसले चाहिँ एउटा राम्रो एउटा इम्प्याक्ट दिएको छ, राम्रो प्रभाव दिएको छ र विद्यार्थीको सङ्ख्यामा अहिले कुनै पनि किसिमको कमी चाहिँ छैन।
अनि दाजुको सुरुवाती दिनका कुरा गरौँ। अब एसएलसी 2030 सालमा दिनुभएको रहेछ। अनि सुरुवाती दिनमा नेपालगञ्जको शिक्षा कस्तो थियो दाइ?
म चाहिँ 2030 सालमा चाहिँ एसएलसी दिँदाखेरि त्यति बेला चाहिँ म सानो अनुभव यहाँ बताउँछु, फरक अब त्यो सायद समयले पनि अलि कोल्टे फेरेको छ, त्यो अहिलेको आवश्यकता होला। हाम्रो पालोमा चाहिँ मैले अङ्ग्रेजी पढ्दाखेरि 8वटा पुस्तकहरू थिए, भनौँ न प्रोज थियो, पोएट्री थियो, पाइनर प्रोग्रेस थियो, वन्डर बुक थियो, नेहरूज लेटर थियो, लगायतका बुकहरू थियो र पुरा पुरा किताब नै प्रिस्क्राइब हुन्थ्यो होइन।
हजुर। ए, 8वटै एउटा सब्जेक्टको किताब।
अङ्ग्रेजी भनेपछि त्यो सबै पढ्नुपर्ने र सबैबाट सोध्नुपर्ने, त्यो टपिक वाइज पनि होइन, पुरा पुरा किताब नै प्रिस्क्राइब होइन।
ए
नेसफिल्डको ग्रामर पुरै पुरै प्रिस्क्राइब थियो कोर्समा। त्यसै गरेर तपाईँको अल्जेब्रा र अर्थमेटिकको पुरै पुरै कोर्स थियो।
होइन, जियोमेट्रीको पुरै कोर्स हुन्थ्यो। त्यसमा चाहिँ कहीँ पनि यति पढ्ने र यति नपढ्ने भन्ने थिएन, पुरा पुरा कोर्स नै प्रेसक्राइब थियो। त्यहाँ म पढ्दाखेरि संस्कृत पनि अनिवार्य थियो, 50 नम्बरको पढ्नुपर्ने। संस्कृतमा फेल भयो भने एसएलसी फेल। त्यो बेलाको चाहिँ शिक्षामा चाहिँ मेरो अनुभवले मलाई के भन्छ भने, मैले कसैलाई केही भन्न खोजेको होइन, शिक्षकहरू धेरै क्वालिफाइड शिक्षकहरू थिए, मलाई त आज पनि क्वालिफाइड शिक्षकहरू छन्। त्यो बेलाको चाहिँ जम्मा 5वटा यहाँ चाहिँ माध्यमिक हाई स्कुल भन्थे, त्यो बेला हाई स्कुल थिए। र म एमपी स्कुलबाट पास गर्दाखेरि हामी जम्मा त्यो 2030 सालको ब्याच हामी जम्मा 5जना पास गरेका थियौँ।
ए जम्मा 5 जना मात्र?
हजुर।
ए त्यसमा त उदाहरणीय हुनुहुन्छ रहेछ त्यतिखेर।
यो जिल्लामा चाहिँ हामी जम्मा 5जना पास गरेका थियौँ।
ए 2030 सालमा।
30 सालमा।
अनि त्यसपछिको पढाइ?
त्यसपछिको नयाँ शिक्षा योजना लागू भयो।
हजुर।
समय परिस्थिति अनुसारको विषयहरू पनि परिवर्तित हुँदै गए, परिमार्जित हुँदै गए। पढाइका चाहिँ सिकाइका चाहिँ विधाहरू पनि चेन्ज हुँदै गए। मलाई लाग्छ ठिकै छ त्यो, समयअनुसार चाहिँ परिवर्तन भएको।
ए परिवर्तन भयो। त्यसपछि चाहिँ सर चाहिँ 2033मा आइएससी महेन्द्र बहुमुखी क्याम्पसबाट, बिएससी पनि महेन्द्र बहुमुखी क्याम्पस होइन?
हजुर। होइन, बिएससी मैले लखनऊ विश्वविद्यालयबाट, एमएससी मैले त्रिभुवन विश्वविद्यालयको किर्तिपुरबाट
ए लखनऊ विश्वविद्यालय। अनि एमएससी चाहिँ? ए केमिस्ट्रीबाटै गर्नुभयो।
केमिस्ट्री विषयमा गरेँ मैले।
हजुर। अनि जो शिक्षा पेसामा आकर्षण हुनुको कारण?
शिक्षा पेसामा अब त्यति बेला चाहिँ मेरो घरमा पनि सबै शिक्षक नै थिए। बुवा पनि शिक्षक नै हुनुहुन्थ्यो त्यो बेला। र त्यो बेला चाहिँ सजिलै जागिर पनि पाउने होइन।
हजुर।
क्याम्पसमा मैले एप्रोच गर्दाखेरि उहाँहरूले बोलाएर मलाई चाहिँ एपोइन्टमेन्ट दिइदिनु भयो। मलाई लाग्छ त्यति बेला सायद उहाँहरूले त्यो नगरेको भए म अरूतिर पनि एप्रोच गर्थेँ। अब सजिलै एक वर्षमै जागिर पाएपछि अरू कतै पनि सोचिएन।
अनि कर्ण परिवार शिक्षाका लागि जो हजुरको बुवा हुनुहुन्छ, इतिहास हो नेपालगञ्जको, अलिकति बुवाको बारेमा पनि ब्याकग्राउन्ड सुन्न पाए, दर्शकले बुझ्न पाए।
मैले बुवाबाट जति सुनेको छु र मैले जति हेरेको छु आफ्नो आँखाले, उहाँले चाहिँ भारतबाट नै बहराइचको गान्धी इन्टर कलेजबाट हाई स्कुल र इन्टरमिडिएट गर्नुभयो।
हजुर हजुर।
लखनऊ विश्वविद्यालयबाट चाहिँ उहाँले ग्रेजुएसन गर्नुभयो। त्यसपछि तपाईँको आगरा विश्वविद्यालयबाट चाहिँ अङ्ग्रेजी साहित्य र राजनीति शास्त्रमा एमए गर्नुभयो प्राइभेट रूपमा बसेर। र तपाईँको यो सानो ठिमीबाट चाहिँ उहाँले बिएड गर्नुभयो। र उहाँको सुरुवाती दिनमा उहाँले भन्नुहुन्थ्यो, मैले एकपटक चाहिँ लोकसेवा दिएको थिएँ तर म पास गर्न सकिनँ, सायद मेरो नेपाली कमजोर थियो त्यो बेला, मैले त्यो पास गर्न सकिनँ र मैले यो निधो गरेँ कि म अब यो शिक्षण पेसामै लाग्छु। र उहाँले सुरुवातीमा चाहिँ स्कुल खोल्ने चाहिँ निधो गर्नुभयो। र स्कुल पनि खास गरिकन त्यति बेला नेपालगञ्जमा चाहिँ प्रहरीहरू चाहिँ हुन्थे र प्रहरीहरू चाहिँ आफ्नो ड्युटीको कारणले गर्दाखेरि पढ्न नपाउने र उनीहरूको लागि उनीहरू बुवाले चाहिँ महेन्द्र नाइट एकाडेमी भनेर नेपालगञ्जको रानीतलाब स्थित दुर्गा मन्दिर छ, त्यो दुर्गा मन्दिरको छेउमा चाहिँ पछाडि एउटा जग्गा छ, अहिले पनि त्यो जग्गा यथावत नै छ, त्यसमा कुनै परिवर्तन आएको छैन। उहाँले एउटा झुपडीमा लालटेन बालेर ती प्रहरी भाइहरूको लागि चाहिँ उनीहरू पनि पढ्न पाउनुपर्छ, उनीहरूमा पनि शिक्षा हुनुपर्छ भन्ने उद्देश्यले त्यति बेला चाहिँ 2016 सालमा महेन्द्र नाइट एकाडेमी चाहिँ खोल्नु भएको हो र बिस्तारै आज त्यो महेन्द्र उच्च माध्यमिक विद्यालयको रूपमा चाहिँ छ। र उहाँ सारा जिन्दगी अनवरत त्यसको संस्थापक र प्रधानाध्यापक नै रहनुभयो रिटायर हुँदाखेरि। र रिटायर भइसकेपछि शिक्षा मन्त्रालयले उहाँलाई चाहिँ उहाँको सेवा अवधि 2 वर्ष चाहिँ थप गरेको थियो, उहाँले त्यो पनि पुरा गर्नुभयो। र त्यसैमा चाहिँ नेपालगञ्जको पहिलो विज्ञानमा चाहिँ +2 महेन्द्र उच्च माध्यमिक विद्यालय नै हो। शिक्षा मन्त्रालयले उहाँलाई फेरि पनि थप्न खोजेको थियो 2 वर्षहरू, तर उहाँले त्यो पछि मान्नु भएन, मलाई कुनै न कुनै दिन रिटायर नै हुनुपर्छ, मैले यति सेवा गरेँ, अब मलाई पनि अब अवकाश दिनु, म पनि अब अलिकति आराम गर्न चाहन्छु भनेर उहाँले विनम्रतापूर्वक चाहिँ त्यो जागिरबाट चाहिँ बिदाई लिनुभयो।
नेपालगञ्जको लागि एक इतिहास 2016 सालमा नाइट स्कुल नाइट कलेज चलाउनुपर्छ भन्ने एउटा अवधारणा बुवाले कहाँबाट पाउनुभयो होला?
अब मलाई लाग्छ उहाँहरूले प्रहरीको पीडा हेर्नुभयो होला, शिक्षाको महत्त्व बुझ्नुभयो होला, परिवार र समाज र राष्ट्रको विकासमा चाहिँ शिक्षाको ठुलो योगदान हुन्छ, उहाँलाई त्यो लाग्यो होला। त्यस कारणले उहाँले प्रहरी खास गरी उहाँको उद्देश्य चाहिँ प्रहरीहरू चाहिँ पढ्न पाउनुपर्छ, उनीहरू दिनभरि ड्युटी गर्छन्, उनीहरू स्कुल जान पाउँदैनन्, पढ्न पाउँदैनन्, उनीहरू पढ्न पाउनुपर्छ भन्ने उद्देश्य लिएर नै खोले होला।
अनि त्यति पुरानो मान्छे, नेपालगञ्जको एउटा इतिहास, एउटा नेपालगञ्जको गहना, यो उपमहानगरपालिकाले कहिले कहिले यसो भनौँ सम्मानका कार्यक्रमहरू गर्दा बुवा त्यो ठाउँमा नदेखिँदा, शैक्षिक जुन राष्ट्रिय स्तरका सम्मानहरू पाउँदाखेरि त्यो अवस्था नदेख्दा कस्तो लाग्छ हजुरलाई?
मलाई त केही लाग्दैन। धेरै यहाँका सङ्घ संस्थाहरूले चाहिँ सम्मान पनि गरेका छन्, नगरेका होइनन् होइन। र कुनै कुनै सङ्घ संस्थाले सम्मान गर्दाखेरि उहाँ जान पनि मान्नुहुन्थेन, भाइ म यति ठुलो मान्छे होइन, मलाई चाहिँ सम्मानहरू चाहिएको छैन। अब नगरपालिकाले, उपमहानगरपालिकाले चाहिँ तपाईँको प्रश्नअनुसार चाहिँ प्रशंसा उहाँलाई चाहिँ सम्मान गर्नुपर्ने हो।
हजुर
ठिकै छ, अवचेतनको अवस्था हुनसक्छ, अब कुनै दिन सम्झ्यो भने भविष्यमा हुनै सक्छ।
नै होइन, कर्ण सरलाई त नेपालगञ्जले बिर्सनै नसक्ने एउटा अमिट छाप छोडेर जानुभएको छ। एउटा महेन्द्र नमुना उच्च मावि अहिले जो नेपालगञ्जमै पहिलो साइन्स पढाउने एज अ होइन कलेजको रूपमा चाहिँ उच्च माविको रूपमा चाहिँ चर्चित थियो। र अब सायद लाग्छ बुवाकै प्रेरणाले हजुरहरू यहाँसम्म पुग्नु भएको।
बुवाको एउटा भनाइ मलाई जहिले पनि याद आउँछ होइन। हामी सानो हुँदाखेरि उहाँले चाहिँ पिटाइ चाहिँ बहुत कम गर्नुहुन्थ्यो।
हजुर
एकपटक उहाँलाई नसोधिकन म सिनेमा हेर्न गएको थिएँ र फर्किँदाखेरि उहाँले मलाई 2 चटकन हान्नुभएको थियो र मलाई यो भन्नुभएको थियो, म यो चाहन्छु कि भोलि गएर तिमी मेरो नामले होइन, तिमीलाई तिम्रै नामले मान्छे यो सहरमा चिनुन्, तिम्रो त्यही पहिचान होस्।
हजुर।
सायद त्यसले पनि मलाई धेरै प्रेरणा दिएको होला जस्तो मलाई लाग्छ।
अनि अब शिक्षक पेसा र अधिकारकर्मी हजुर दुईवटा पाटो छ हजुरसँग। एउटा महेन्द्र बहुमुखी क्याम्पसमा एज अ प्राध्यापकको रूपमा हुनुहुन्छ, व्यस्तता हुन्छ त्यहाँ, अनि त्यसमा पनि केमिस्ट्री भनेको आफैमा जटिल विषय पनि हो। र यो अधिकारकर्मी अधिकार क्षेत्रतिर त्यो लाग्ने उत्प्रेरणा कहाँबाट मिल्यो?
म सुरुवातको दिनमा चाहिँ 53-54 सालतिर म अहिले उहाँ स्वर्गीय भइसक्नु भएको छ, रामकुमार शर्माजी हुनुहुन्थ्यो एमनेस्टी इन्टरनेसनलमा।
हजुर।
उहाँको मैले एउटा तालिम लिएको थिएँ एउटा धर्मशालामा। त्यो तालिमले मलाई धेरै प्रभावित गर्यो र मलाई लाग्यो कि विश्वमा र यो समाजमा यस्ता धेरै व्यक्तिहरू छन् जो आफ्नो अधिकारको लागि लड्न सक्दैनन्, आवाज उठाउन सक्दैनन्, बुलन्द गर्न सक्दैनन्, अधिकार खोज्न सक्दैनन्, त्यस्ताको लागि हामी आवाज बन्नुपर्छ भन्ने त्यो बेला मैले त्यो प्रेरणा पाएको हुँ।
ए धेरै पहिले रहेछ होइन?
धेरै पहिले छ। र त्यसपछि तपाईँको मेरै एकजना गुरु हुनुहुन्छ प्राध्यापक कपिल श्रेष्ठ, मैले उहाँको पनि एउटा ट्रेनिङ लिएको थिएँ नेपालगञ्जमा र त्यो प्रशिक्षणले मलाई धेरै प्रभावित गरेको थियो।
हजुर
उहाँको त्यो व्यक्तित्व, उहाँले दिएको वे अफ जुन प्रेजेन्टेसन थियो र त्यो प्रेजेन्टेसनमा जुन विषयवस्तु थियो, जुनै एकदमै जडोको रूपमा भनौँ न, मानवाधिकारको के उद्देश्य हो, के किन हामी मानवाधिकारमा लाग्नुपर्छ भन्ने जुन कुरो उहाँले मूलभूत कुरो जुन बताउनु भएको थियो, त्यो अहिले पनि मेरो मानसपटलमा चाहिँ ताजा नै छ।
हजुर।
म उहाँलाई यही टेलिभिजनको मार्फतबाट नमन पनि गर्न चाहन्छु। सायद वहीँको प्रेरणा हो कि म आजसम्म त्यो कार्यरत छु। 2 दशकभन्दा बढी भइसक्यो म यो अधिकारको क्षेत्रमा चाहिँ कार्यरत छु र म शोषित पीडितहरूको चाहिँ आवाज बुलन्द गर्ने काम चाहिँ म गर्छु।
2043-44 सालतिर महेन्द्र बहुमुखी क्याम्पसमा आफूले अध्यापन गर्दा र अहिले 76-77तिर आफूले अध्यापन गर्दा कस्तो महसुस हुन्छ
धेरै प्रगति भएको छ सर, धेरै प्रगति भएको छ।
है?
हेर्नु, समयको कालखण्डमा चाहिँ हरेक कालखण्डमा विद्यार्थी हरेक किसिमका आउँछन्।
हजुर।
मैले सुरुवाती दौरमा पढ्दाखेरिको विद्यार्थीहरू र अहिले दौरमा पढिरहेका विद्यार्थीहरूको चाहिँ एटिच्युड र इन्टेन्सनमा धेरै फरक आएको छ। मलाई आजभोलि एउटा के महसुस हुन्छ भने, यसलाई अन्यथा नलिने हो भने, हिजोको दिनमा विद्यार्थीहरू धेरै डिसिप्लिन थिए, शिक्षकहरूको चाहिँ गुरुहरूको धेरै रेस्पेक्ट गर्थे,
ए हजुर हजुर।
आज पनि गर्छन्, तर त्यो पहिलाको जस्तो अनुभूति चाहिँ हामीलाई हुँदैन।
समग्र रूपमा देशको पढाइको स्थिति, पढाइको स्तर पहिलेभन्दा खस्के जस्तो देखिन्छ, यो कारण के होला सर?
त्यो मलाई लाग्दैन सर खस्केको छ।
हजुर
नयाँ नयाँ विषयहरू थपिएको छ, नयाँ नयाँ स्ट्रिमहरू थपिएको छ, ट्यालेन्टेड विद्यार्थीहरू पनि छन् होइन।
हजुर हजुर।
अब कुरा गर्दाखेरि सजिलो छ कुरा गर्नलाई, हाम्रो स्तर चाहिँ खस्केको छ, त्यो चाहिँ मैले महसुस गरेको छैन। र एजुकेसन भनेको जसले पनि युनिभर्सल हो।
हजुर।
तपाईँ हामीलाई लाग्दो होला अस्ट्रेलिया पढ्न गए, इन्डिया पढ्न गए, बेङ्गलोर पढ्न गए, युएस पढ्न गए, हामी कहाँ शिक्षाको पढाइ हुँदैन कि? वास्तवमा त्यस्तो छैन। हामी कहाँ पनि 101 ट्यालेन्टेड विद्यार्थीहरू छन्, 101 ट्यालेन्टेड टिचरहरू छन्, सुविधाहरू छन्, हिजोको दिनभन्दा धेरै सुविधाहरू छन्। तपाईँ हामीले एप्रोच गऱ्यो भने सस्तो, राम्रो र आफ्नै घरमा आफ्नै परिस्थिति अनुसार को चाहिँ शिक्षाहरू चाहिँ आर्जन गर्न सक्छौँ।
मैले के मानेमा भने जस्तो त्रिभुवन युनिभर्सिटीले प्राध्यापकहरू भनेर खोलेको थियो, 14-15 जनालाई खोल्दा पनि सयौँजनाले सहभागी हुँदा 4-5 जना पनि पास नहुने। यो मास्टर्स गरेको छ, त्यही युनिभर्सिटीबाट मास्टर्स गरेको छ, त्यही मास्टर्स गरेको विद्यार्थी त्यहीँबाट चाहिँ भनौँ आफूले नाम निकाल्न सक्दैन भने शिक्षा त कमजोरै हो नि। मैले त्यो माने भने।
ठिकै हो, त्यो पनि एउटा चाहिँ टेक्निकल एप्रोच हो।
हजुर
सेवा आयोगबाट चाहिँ पास नहुनु भनेको त्यो चाहिँ
हो नि, आफ्नै पढाइ त्यहीँ पढेको छ, त्यहीँको विद्यार्थी हो, त्यहीँबाट सोधेका क्वेसनहरू हुन्, अनि त्यो पास हुँदैन भने त त्यो के पढाउनु त?
ठिकै हो।
हजुर
म तपाईँलाई के भन्छु भने सिट पनि त छ नि, सिट छ तपाईँको 10वटा, एप्लाई गरेछ 100 जनाले, 10वटामा भनौँ न 20 जनाले पास गरे
हो नै 5 जना पास भएको छ, 5 जना त्यो अझै पुगेकै छैन।
नै ठिक हो, तपाईँले भने ठिक हो। अब तयारी नपुग्यो होला, त्यसलाई त्यो भनौँ, त्यो तयारी नपुग्यो होला।
ए हजुर, तयारी नपुगेको
शिक्षकलाई अयोग्य कहिले पनि भन्न मिल्दैन।
मिल्दैन।
निश्चित रूपले टेक्निकल रूपमा चाहिँ तयारी नपुग्यो होला। म आफ्नै उदाहरण दिन्छु नि, म पहिलोपटक दिँदाखेरि रिटर्न पास गरेँ, इन्टरभ्यूमा प्राध्यापकको म सफल हुन सकिनँ।
हजुर ए हजुर
दोस्रो पटक मैले फेरि पनि रिटर्न पनि दिएँ, ओरल पनि दिएँ र मेरिटमा मेरो पहिलो नम्बर थियो।
ए भनेपछि एप्रोच कुरो।
यो एप्रोचको कुरो हो। यो तपाईँले कति मेहनत गर्नुभयो, टेक्निकली कति पढ्नुभयो। र विश्वविद्यालयको सेवा आयोग अलिकति टेक्निकल छ होइन।
ए हजुर
टेक्निकल भन्नाले विषयवस्तु पनि छ, विषयवस्तु बाहेक पनि छ होइन, त्यसमा कसरी चाहिँ अध्यापन गर्ने हो त्यो पनि छ, रिसर्चसँग रिलेटेड कुराहरू पनि छन्, स्ट्याटिकल कुराहरू पनि छन् र थ्योरिटिकल कुराहरू पनि छन्। र तपाईँले तयारी गर्दाखेरि थ्योरिटिकल पुग्यो होला, अरू टेक्निकल विषयमा नपुग्यो होला।
हजुर
जस्तो भनौँ न 5 नम्बरको विश्वविद्यालय सम्बन्धी कुरा पनि गर्छन्, 5 नम्बर त धेरै हो नि, धेरै होइन।
हजुर धेरै हो, धेरै हो, धेरै हो,
त्यसमा तपाईँले पढेर गएको र सोद्धाखेरि त त्यो नपढेको पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
कसैले थरो पढेर गएको हुन्छ, कसैले थरो पढेर गएको हुँदैन, सिलेक्टेड पढेको हुन्छ। यो त एटिच्युड हो, को कसरी पढेर गएको छ। सफल हुने र नहुनेमा चाहिँ अयोग्यता म मान्दिनँ।
हजुर
यसलाई म यो मान्छु कि उसको मेहनत चाहिँ पुगेन।
पुगेन। अनि अर्को कुरो, हाम्रो देशमा जस्तो निजामती कर्मचारीलाई हेर्ने दृष्टिकोण र शिक्षकहरूलाई हेर्ने दृष्टिकोण आकाश पातालको फरक देखिन्छ। शिक्षक भन्ने बित्तिकै त्यो दोस्रो श्रेणी दोस्रो दर्जाको जस्तो देखिन्छ। हुन त शिक्षा बिना चाहिँ केही चिज पनि असम्भव छ। यो चाहिँ आज समाज चेन्जको लागि एउटा ऐना नै हो शिक्षा। अनि शिक्षक संसारभरि चाहिँ एक नम्बरमा देखिने, नेपालमा चाहिँ कहिले पनि शिक्षकलाई कुनै मानेमा पनि, अब यदि बजेटै निकालोस् भने पनि है नगरपालिका उपमहानगरपालिकाको बजेट हेरौँ, शिक्षामा कति लगानी छ, विकासमा कति लगानी छ, त्यो यो किन यस्तो यो पक्षपात हुन्छ सर? जो त्यो एउटा विज्ञ पनि हो यो उसको लागि, शिक्षाका लागि।
अब यो कस्तो छ भने नि तपाईँको हिजोको दिनमा यो कुराहरू थियो होला, अब दृष्टिकोण बिस्तारै बदलिरहेको छ होइन।
हजुर हजुर
ब्युरोक्रेटलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति इम्प्रेसिभ यस कारणले हुनसक्छ कि उसँग पैसा पनि हुन्छ, पद पनि हुन्छ, ठाउँ पनि हुन्छ, उसले चाहेको कुराहरू गर्न सक्छ।
हजुर हजुर हजुर
शिक्षक भनेको त शिक्षा दान गर्ने हो, उसले देशको लागि असल नागरिक तयार गर्ने हो होइन।
हो हो
र महत्त्व बुझेका नबुझेका सबै ठाउँमा हुन्छन्। अब तपाईँ इङ्ल्यान्डको कुरा गर्नुहुन्छ भने शिक्षक र प्रोफेसरको यति धेरै महत्त्व छ कि उसले कुनै सर्भिसको लागि कुनै विद्यार्थीलाई त्यो सम्बन्धित ठाउँमा रेकमेन्ड गरिदियो भने त्यो काट्दैन कहिले पनि, त्यसले जागिर पाउनै हुन्छ होइन।
हजुर हजुर
त्यस कारण यो शिक्षकको चाहिँ महत्त्व कहिले पनि कम भएको छैन, हेर्ने दृष्टिकोणमा फरक हो।
हजुर
अब मानिस भनौँ न एटिच्युडले नै अलिकति पावरको पुजारी हुन्छ।
हो
पावर चाहिँ शिक्षकसँग कहिले पनि हुँदैन। शिक्षकले शिक्षा दान गर्ने हो, विद्यार्थीलाई उसले आफ्नो छोरासरह मान्छ होइन, उसले त्यस देखिन्छ र सधैँभरि उसले उसको सट्टामा उसलाई केही पनि रिटर्न चाहिएको हुँदैन।
हो सधैँभरि भोलिन्टियर नै जस्तो देखियो। हजुर हुँदैन। हो।
उसले चाहिँ ट्रु सेन्समा चाहिँ समाज र देशको चाहिँ सेवा गरेको हुन्छ।
अनि अब हामी प्रसङ्ग बदलौँ।
हजुर,
जेसिस 1997 को एज अ राष्ट्रिय अध्यक्षको रूपमा हुनुहुन्थ्यो, अनि त्यतिखेरको जेसिस र अहिलेको जेसिसमा हुन त समाजसेवामा हजुर अगाडि पनि हुनुहुन्छ, कस्तो छ सर, के छ?
म फेरि पनि भन्छु तपाईँलाई, हिजोको समय र आजको समयमा धेरै चेन्जेस छ।
हजुर चेन्ज छ। हजुर
अब विकृति भन्ने कुरो नि असल र राम्रो र नराम्रो भन्ने कुरो सबैमा हुन्छ।
हजुर ओहो
तपाईँले हेर्ने के हो र मैले हेर्ने के हो। मलाई लाग्छ तपाईँ हाम्रो एउटा इन्टेन्सन र एटिच्युड के हुन्छ भने नि, जब मिसिँदै जाँदाखेरि हामीले राम्रो कुरा चाहिँ ग्रहण गर्नुपर्छ, नराम्रो कुरा छोड्दै जानुपर्छ।
हजुर छोड्दै
यो मेरो बुझाइ हो। जेसी जस्तो संस्थामा म यो भन्दैन सबै कुरा राम्रो छ, म यो भन्न पनि चाहन्न, नराम्रो पनि होलान् होइन।
हजुर होला नि।
तर तपाईँले त्यो तपाईँ व्यक्तिमा भर पर्छ, त्यो कतिको तपाईँले ग्रहण गर्नुहुन्छ।
म पनि जेसिसमा अनवरत रूपमा 10 वर्ष लागेँ। रक्सी खाने रक्सी नखाने, म बिल्कुल रक्सी खाँदिनँ होइन।
राष्ट्रिय हजुर
अब त्यहाँ थुप्रै हाम्रो साथीहरू खाने पनि थिए, मलाई इन्सिस्ट नगरेको होला नि, तर मैले सधैँभरि एउटा विनम्रताका साथ त्यसलाई
होला होला, अस्वीकार गर्यो भने हजुर
अस्वीकार गर्थेँ, होइन म खाँदिनँ, मलाई जोड नगर्नुहोस् भन्दाखेरि उनीहरूले मान्थे होइन। त्यस कारणले यो राम्रो नराम्रो हिजो पनि थियो, आज पनि छ, सायद भोलि पनि रहला।
आज पनि
व्यक्ति चाहिँ राम्रो कुरा ग्रहण गर्नुपर्छ, राम्रो कुरालाई अगाडि बढाउनुपर्छ, राम्रो कुरा चाहिँ सिक्नुपर्छ। र जेसिस भनेको एउटा बहुत राम्रो संस्था हो, 18 देखि 40 वर्षको युवाहरूको संस्था हो। यो चाहिँ लिडरसिप डेभलपमेन्ट अर्गनाइजेसन हो, यो सोसियल अर्गनाइजेसन होइन। तपाईँले आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्ने हो भने, डेभलप गर्ने हो भने यो जस्तो राम्रो संस्था नेपालमा छैन। तपाईँले अलिकति सानो फिस दिएर, सानो शुल्क दिएर तपाईँले ठुलो अपर्च्युनिटी यसमा पाउने सम्भावना छ।
हजुर सुदिएर
र रुल अफ लको, नेपालको लागि रुल अफ लको सबभन्दा बेस्ट संस्था हो यो जेसिस।
जेसी छैन हजुर
हरेक वर्ष निर्वाचन हुन्छ र बहुतै शान्तिपूर्ण ढङ्गले चाहिँ पद हस्तान्तरण हुन्छ एक वर्ष।
उदाहरणीय हजुर।
उदाहरणीय छ यो, आज पनि छ यो।
अनि अब कन्या विद्यालयतिर जाउँ। नेपालगञ्ज उपमहानगरपालिकाले कन्या विद्यालय भनेर अब एज अ उच्च मावि अनि गएर चाहिँ अब कलेज लेभलकै खोल्ने भनेर चाहिँ अगाडि सारिसकेको छ। अनि विषय तथा यो मूल्याङ्कन समिति होइन मा चाहिँ एज अ संयोजकको रूपमा हुनुहुन्छ हजुर चाहिँ त्यो कस्तो कस्तो खालको विषयहरू ल्याउने योजना बनाउनु भएको छ कन्या विद्यालयमा?
धन्यवाद। यसको अलिकति पृष्ठभूमि भन्छु म।
हुन्छ
नेपालगञ्ज उपमहानगरपालिकाले यो मङ्गलप्रसाद माध्यमिक उच्च माध्यमिक विद्यालयमा उसको जग्गा चाहिँ भोग चलनमा चाहिँ लिएर त्यहाँ 3 तल्ले बिल्डिङ चाहिँ बनाएको छ कन्या क्याम्पसको लागि। र यो यसको लागि चाहिँ नेपाल महानगरपालिकाले मेयर साहबले चाहिँ डाक्टर धवल शमशेर राणाले एउटा मिटिङ बोलाउनु भएको थियो, बैठक बोलाउनु भएको थियो। त्यो बैठकमा चाहिँ हाम्रो प्रदेश सांसद आइपी खरेल,
हजुर
हाम्रो मेयर डाक्टर धवल शमशेर राणा लगायतका व्यक्तिहरूको एउटा मास मिटिङ भएको थियो। र त्यस मास मिटिङबाट चाहिँ मलाई यो छात्रा क्याम्पसमा चाहिँ, यो कन्या क्याम्पसमा चाहिँ के विषय पढाउँदाखेरि उपयुक्त होला भनेर मलाई त्यो जिम्मेवारी चाहिँ दिएको हुन् त्यस बैठकबाट।
हजुर
र उहाँको चाहिँ पृष्ठभूमिमा चाहिँ के रह्यो भने कन्या क्याम्पस किन खोलेको भन्दाखेरि मेयर साहबको चाहिँ के थियो भनेपछि यो समाजमा नेपालगञ्जको, खास गरी नेपालगञ्जको समाजमा चाहिँ मधेसी र मुस्लिमहरूको बासोबास चाहिँ धेरै छ र तिनका अभिभावकहरूले आफ्नो छात्राहरूलाई नेपालगञ्जमा एकमात्र सरस्वती माध्यमिक विद्यालय छात्रा माध्यमिक विद्यालयबाट चाहिँ पढाउन चाहिँ पठाउने, एसएलसी गरिसकेपछि सहशिक्षामा वा को एजुकेसनमा चाहिँ पढाउन मन नपराउने र उच्च शिक्षाको लागि अन्य कतै व्यवस्था पनि नभएको हुँदा मेयर नेपाल महानगरपालिकाले मेयर साहबको भनाइअनुसार के थियो भनेपछि यो मेरो सपना थियो कि यसको उच्च लेभलसम्म एउटा कन्या क्याम्पस हुनुपर्छ। त्यसै क्रममा चाहिँ सल्यानी बागमा चाहिँ +2 उहाँहरूले खोल्नुभयो कन्याको लागि मात्रैले। हुन त अहिले सरस्वती माध्यमिक विद्यालयमा पनि उच्च माध्यमिक विद्यालय भएको छ होइन, त्यहाँ एजुकेसन र मानविकीको पढाइ चाहिँ हुन्छ। यहाँ चाहिँ विशुद्ध रूपमा चाहिँ ब्याचलर्स लेभल स्नातक तहमा चाहिँ पढाउने हो र यसका लागि हामीले भनौँ हामी क्याम्पसका चाहिँ 3 जना छौँ। मेरा अर्को एकजना मित्र हुनुहुन्छ सहप्राध्यापक अशोक बस्नेत, सहप्राध्यापक अङ्ग्रेजी विषयका चाहिँ अनिता शाह लगायतका, जस्तो अब दमोजीका retired principal Kiran Acharya ma'am पनि हुनुहुन्छ, लगायतका 9 जनाको एउटा कमिटी छ र त्यो कमिटीबाट पनि हामीले छलफल गऱ्यौँ र एकपटक हामीले एउटा सानो मास मिटिङ बोलाएर, अब कोभिडको कारणले गर्दाखेरि धेरै मान्छे बोलाउन सकिएन, त्यही पनि समाजका विभिन्न वर्गका मान्छेहरूलाई बोलाएर सरसल्लाह गरेर उनीहरूको पनि सुझाव लिएर सबैको सुझाव बमोजिम चाहिँ यसलाई चाहिँ बिएड खोल्ने 1 वर्ष र 4 वर्ष, अनि एलएलबी 5 वर्ष खोल्ने भनेको छ। लगायतको कम्प्युटर सम्बन्धित विषयहरू जस्तो बिसिए छ, बिपिए छ, केहरू हुन सक्छ होइन, बिएससी सिएसआइटी छ, यी विषयहरू पढाउनलाई हामीले चाहिँ सिफारिस गरेका छौँ।
हजुर बेसी सियासत
र अब अर्को एउटा थप जिम्मेदारी त्यसमा के हालिदिनु भएको छ भने यसको खर्चको मूल्याङ्कन पनि गरिदिनु पर्यो भनेर उहाँहरूले समग्र खर्चको मूल्याङ्कन गरिदिनका लागि जिम्मेवारी मलाई नै दिनुभएको छ, त्यो कमिटीलाई नै दिनुभएको छ। त्यसमा हामी गृह कार्य चाहिँ गरिरहेछौँ।
र let us hope कि यो हप्ताभित्र चाहिँ हामी सबै मूल्याङ्कन गरेर एउटा रियलिस्टिक मूल्याङ्कन गरेर हामी नगरपालिकालाई चाहिँ उपमहानगरपालिकालाई चाहिँ बुझाउनेछौँ।
अनि यो जुन कन्या कलेज छ नि, अब यो कहिलेसम्म हामीले चाहिँ सुचारू गर्छौँ होला, कस्तो लाग्छ हजुरलाई?
अब यसको निर्माण कार्य अन्तिम चरणमा छ।
हजुर,
सकेसम्म भयो भने त यही सेसनबाट सुरु गर्ने हो होइन। यसको लागि चाहिँ हामी धेरै प्रयास गरिरहेछौँ र हाम्रो कमिटीलाई एउटा जिम्मा के पनि दिएको छ भन्दाखेरि यो विषयहरू पढाउनको लागि चाहिँ सम्बन्धन कुन विश्वविद्यालयबाट लिँदाखेरि ठिक हुन्छ र विश्वविद्यालयका नियमहरू पनि धेरै फेरिएका छन्।
हो,
एउटा विश्वविद्यालयबाट एउटा विषयमा लियो भने अर्को विश्वविद्यालयबाट अर्को विषयमा चाहिँ लिन पाइँदैन, एउटै विश्वविद्यालयबाट सबै सम्बन्धन लिनुपर्ने हुन्छ र सम्बन्धनको लागि करिब करिब सबै विश्वविद्यालय अहिले त्यो रोकेको अवस्था छ। मध्यपश्चिम विश्वविद्यालयमा एप्रोच गर्दाखेरि तपाईँहरू एप्लाई गर्नुहोस् न भन्ने विषयमा चाहिँ उपकुलपतिज्यूको चाहिँ एउटा आश्वासन आएको छ। त्यसमा हामी अहिले अध्ययन गर्दैछौँ, त्यो पनि हामी उहाँहरूलाई सिफारिस गर्नेछौँ कुन विषय के के विषय हाललाई चलाउने र कुन विश्वविद्यालयबाट चाहिँ सम्बन्ध लिने।
सम्बन्ध लिने। व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो र अन्त्यमा केही छ हजुरको आफ्नो विचार?
म चाहिँ अन्त्यमा चाहिँ सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला त म मेयर साहब, नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणालाई चाहिँ कृतज्ञता ज्ञापन गर्न चाहन्छु कि उहाँले मलाई यो मौका दिनुभयो होइन, यो समितिलाई चाहिँ एउटा मौका दिनुभयो मूल्याङ्कन गर्नको लागि, के सञ्चालन गर्न भन्नको लागि। र उहाँ यस कारणले पनि साधुवादका पात्र हुनुहुन्छ कि उहाँले खास गरिकन त्यो वर्गको कन्याहरूको लागि चाहिँ एउटा विद्यालयको चाहिँ महाविद्यालयको चाहिँ अवधारणा राख्नुभयो, जुन अब मूर्त रूप बहुत छिटो मूर्त रूप लिन गइरहेको छ। यो उहाँको चाहिँ वास्तवमा प्रोएक्टिभनेस नै हो जसले गर्दाखेरि आज यो सम्भव हुन गएको छ। र समग्रमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ नेपालले फड्को मारेको छ, विकास गरेको छ। विद्यार्थीहरू पनि राम्रो नराम्रो विद्यार्थी यहाँ पनि छन्, विश्वमा पनि छन्, यहाँ राम्रा विद्यार्थीहरू पनि छन्, मेहनत गरिरहेछन्, देश बनाउनलाई चाहिँ अगाडि पनि बढाएका छन् र शिक्षकहरू पनि आफ्नो जिम्मेवारी बहुतै इमान्दारीका साथ निर्वाह गरिरहेको मैले चाहिँ अनुभूति गरेको छु।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो शैक्षिक सरोकारको अङ्कमा महेन्द्र बहुमुखी क्याम्पसका सहप्राध्यापक रबिन्द्र कर्ण सर हुनुहुन्थ्यो। यसै गरी अर्को हप्ता अर्को विशेष व्यक्तित्वलाई ल्याउने बाचा गर्दै म हेमन्त काफले बिदा हुन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।